न साथी न सङ्गी, एक्लै रङ्गी चङ्गी। कोरियामा रहेर टिकटक मार्फत सबैलाई मनोरञ्जन दिने स्याङ्जाका प्रतीक थापा मगर स्वास्थ्यमा समस्या देखिएपछि फर्किए नेपाल, भावुक हुँदै भन्छन्।
आमा बाबुको लागि चाहिँ मैले है दाइ, आमा बाबालाई घर बनाउँछु भनेर खास गएको मान्छे म, तर के भयो के भयो दाइ, अब आमा बाबुको सपना पुरा गर्न नपाउँदै फर्किनु पऱ्यो।
उम्,
मेरो आमालाई चाहिँ है दाइ बोक्सी भनिदिनु भएको क्या, बोक्सीको आरोप पनि लगाइदिनु भएको मेरो आमालाई त।
उम्। ए हो र? Oh my.
यतिसम्म हेपेको दाइ सोसाइटीले।
दर्शकबिन, कोरियामा रहेर कोठामा एक्लै बहुरूप धारण गरेर सबैलाई हँसाउँदै आएका स्याङ्जा बिरुवा चिन्नेवासका प्रतीक थापा मगर यतिबेला बिरामी भएका कारण 2 वर्ष नपुग्दै नेपाल फर्किएका छन्। नेपाल फर्किएसँगै उनले काठमाडौँमा उपचार गरिरहेको र स्वास्थ्यमा सुधार आएको बताएका छन्। केही दिन पहिला मात्रै उनी घर नपुग्दै पारी डाँडाबाट आमालाई बोलाएको भावुक भिडियो निकै नै भाइरल बनेको थियो। साधारण परिवारका प्रतीक कक्षा 9मा पढाइ छोडेर पोखरामा घर बनाउने, इँटा बोक्ने सम्म काम गरेका उनी हाल कोरिया पुगेका छन्। प्रतीक झन्डै 8 महिना पहिला मात्रै टिकटकमा देखिएका थिए, तर अहिलेसम्म उनले टिकटक मार्फत धेरैको मन जित्न सफल भएका छन्। उनका टिकटकमा अहिलेसम्म झन्डै 3 लाख भन्दा बढी फलोवर्स रहेका छन्।
अच्छा नचलाउनु न हजुर पनि, छ्या कस्तो हो र, आउन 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 यता छोड्नु न, कस्तो हो र, कस्तो हो र हजुर त भाँडा माझ्दैछु कि एकैछिनमा भाँडा माझ्दा, एकछिन भाँडा माझ्दैछु नि प्यारी, आउनु आउनु आउनु, नछोड्नु एकछिन न, आउनु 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 आउनु।